सेभ गर्न सकेनौ। मलाई त्यो ब्याग र त्यो मान्छे 24 घण्टाभित्र चाहिन्छ।
ड्याड, मलाई 24 घन्टा होइन, मलाई त्यो ब्याग र त्यो मान्छे मात्र 2 घन्टामा चाहिन्छ।
खोइ त हल्ला, खोइ त। 1 2 3 गो। खै त पुगेन, पछाडिबाट सबैबाट पछाडिबाट। पल्सालाई माया दिनको लागि ताली हल्ला जोरदार गर्न सकिन्छ। तर कार्यक्रम घडी समाप्त भयो। अब पर्खाइको फर्मेलिटी चलिन्छ। हो कि होइन? सो अलिकति आउँदा आउँदा ढिला भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अब हामी कन्टिन्यू हाम्रो पर्फर्मलाई अगाडि बढाउनेछौँ। त्योभन्दा पहिले यति धेरै समय हाम्रो लागि कुरिदिनु भयो, केही धन्यवादका शब्दहरू म दाइलाई यो माइक्रोफोनबाट व्यक्त गर्न चाहन्छु।
नमस्ते सबैलाई, नमस्ते। सन्चै हुनुहुन्छ? यो दाङको पावर हो होइन, दाङको एउटा शक्ति हो। आएको छु आज हापुरीमा म पहिलो पटक आएको थिएँ भनेपछि यसपालि यहाँ आएको छु तेस्रो पटक होइन। बगारमा आएको थिएँ, बागरमा आएको थिएँ पहिला होइन। ओके शान्तराम, त्यहाँबाट लाइट बाल्यो, कसले लाइट बालेको छ त्यहाँ हेरेर, त्यो रेड लाइट, त्यो लाइट चाहिँ नबालिदिनु होला, त्यो लाइट चाहिँ पिन लाइट चाहिँ गाह्रो हुन्छ आर्टिस्टलाई। सो सन्चै हुनुहुन्छ सबैजना होइन? ल जति आउनुभएको छ आमाहरू बुवाहरू सबैलाई नमस्कार छ एकदमै दुई हात जोडेर। र हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई धेरै माया र मेरो साथीहरूलाई एकदमै हेलो छ। अनि दाङको नाम संसारभरि आइरहेको छ, दाङको सान हामी सबैजना तपाईँहरू जति हुन्छ डान्सर्स भाइ बहिनीहरू तपाईँहरू दाङको सान हुनुहुन्छ। सो सम्पूर्ण र यो आयोजक टिमलाई एकदम विशेष धन्यवाद छ। शान्तिनगर सांस्कृतिक महोत्सवको लागि चाहिँ मलाई यहाँसम्म बोलाइदिनु भएको छ। यो आयोजक टिम हाम्रो अर्जुनजीको टिमलाई एकदमै बधाई छ, धन्यवाद छ। हाम्रो शान्ताराम भाइ अर्जुनजीलाई एकदमै thank you. अनि तपाईँहरूलाई पनि एकदम धन्यवाद अहिलेसम्म बसिदिनु भएको छ। र सँगै नाच्नुपर्छ अब है, सँगै नाच्नुपर्छ। हजुर बुझेन? ए ओके, ढिलो किन भयो? हामी अलिक टाढा भएर, हामी भैरवादेखि आउनुपर्ने भएर अलिकति गाह्रो भयो, टाढा भयो। सो सरी यसको लागि। र अब सँगै नाच्नुपर्छ है त, सब रेडी हो? ओके.
सो दाइलाई सम्मान कार्यक्रम छ। म दाइलाई अग्रपन्थीमै उभिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सानो बाल कलाकार सानो पल्सा सानो अधिकारी, यसलाई त उचाल्नुपर्छ क्या। आया, आया, आया। ल सान के छ?
ठिक छ। I love you सबैलाई। म सान अधिकारी, चिन्नुभयो कि नै? धेरै माया गरिदिनु होला। हामी अब स्टेजमा पर्फर्म गर्छौँ, सबैजनाले इन्जोय गरिदिनुहोस्।
Okay, thank you so much. Actually सान अधिकारीको लागि जोरदार ताली बज्नुपर्छ। र हाम्रो कार्यक्रमको सांस्कृतिक संयोजक आदरणीय दाई एम बुढा अगाडि आइदिनु होला। त्यसै गरी कार्यक्रमका एफुन सरी, त्यसै गरी हाम्रो कार्यक्रम संयोजक एवं यो ठाउँको होनहार युवा आदरणीय पल दाईलाई यहाँ ल्याउनको लागि सबैभन्दा ठुलो हात प्रिय अर्जुनजीको छ। एकचोटि जोरदार ताली खोइ त। अनि अलि पुगेन के अर्जुनजीलाई यहाँको लागि ताली हल्ला खोइ। सो यहाँ सबैलाई माया सम्मान छ। र अर्जुनजी ठिक छ, ओके राइट। त्यसै गरी हामीसँगै पाल्नुहुने हामीलाई टिम पल्सासँग जोडिएर यो चिटिक्क भाइ बहिनी सँगसँगै ब्युटिफुल ड्रेस उपलब्ध गराउनु हुने हाम्रो आजको स्पेसल विशिष्ट अतिथि हुनुहुन्छ युवा व्यवसाय युवा नेता आदरणीय दाई म अरुण लाली दाईलाई पनि समाहित भइदिनु म हार्दिक अनुरोध चाहन्छु। एकपल्ट जोरदार ताली खोइ त। अब हामी के गर्छौँ? गीत सुन्ने पर्फर्म गर्ने हो। तपाईँ धेरै गीत सुन्नु भएको छ हो, त्यसमध्येका पनि अहिलेका नयाँ नयाँ ब्युटिफुल सङमा हामी पर्फर्म गर्नेछौँ। म यहाँ मञ्चमा आसेन हामीसँगै जोडिनु हुने सान अधिकारी, यति ब्युटिफुल छोरो जन्माउने मेरो प्रिय दाई भरत अधिकारीज्यू कता हुनुहुन्छ? ओके, एकचोटि भरत दाईको लागि पनि जोरदार ताली खोइ त।
I love you one kiss पहिलो नम्बर भन्ने गीत छ, एकदमै डान्सिङ नम्बर छ। हजुर बुझेन के भन्नुभयो? I love you one kiss पहिलो नम्बर छ तपाईँ सबैलाई है त। ल एमटी महरको युट्युब च्यानलमा छ, एमटी महरलाई पनि यहाँदेखि सम्झ्यौँ हामीले। यसमा हाम्रो एलिनाजी हुनुहुन्छ, जुनाजी हुनुहुन्छ, हामीसँग मसँग पर्फर्म गरेको। र हामीले जीवन कुमारजी हुनुहुन्छ चण्डीगढमा, जीवन कुमारजीलाई यहीँ स्टेजबाट सम्झिरहेको छौँ। एकदम टेस्ट आइरहेको छ दाङमा, एकदम रमाइलो हुनेवाला छ। त्यही गीतमा हामी पर्फर्म गर्नेछौँ र त्यो गीत गएर सर्च गर्नु होला युट्युबमा, I love you one kiss पहिलो नम्बरमा है त साथीहरू। ल
तिमीहरू यत्रो मान्छे भएर एउटा ब्यागसम्म सेभ।
सो अब हामी अर्को गीतमा बिचमा आइदिनु होला, म रिभ्यू मिलाउँछु दाइ ब्याक फ्रन्टमा र हाम्रो भाइ बहिनी टिम पल शाह लेखेको भेष चाहिँ गोलो बनाइदिनु होला। Check fast, do fast. Okay, दोस्रो पर्फर्मको लागि म एकचोटि हल्ला माग्छु, हल्ला सुनौँ त। यति हो, यताको यता सेलाउनु भयो। एकचोटि टेस्ट गरौँ, टेस्ट आएन। यतातिर कि यतातिर? विमला बहिनीको पनि पालो आउँछ, म मिलाउँछु। पहिला यतातिर हल्ला माग्छु, यता हल्ला सुनौँ त एकचोटि। रेडी हो? हल्ला आवाज कस्तो हुन्छ सुन्नुहोस्। रेडी हो कि होइन? के भन्नुपर्छ? माफ पाउँ हजुर। Okay, right, check. अलिकति फोटो सेसन अहिले गरौँला सरहरू प्लिज है, अहिले गरौँ। Okay, continue. Mute त्यहीबाट टेन अन गरिदिनुहोस् है।
यो गीत सुन्नुभएको थियो? यो मेरो नयाँ गीत हो, हाम्रो मनकामनालाई 10 औँला जोडेर भन्ने। अहिले भर्खरै युट्युबमा आएको छ, एक हप्ता भएको छ, गएर हेर्नु होला। मनकामनालाई 10 औँला जोडेर लागेको माया नजाऊ है छोडेर भन्ने गीत। यसमा सँगै नाच्छौँ है त। Okay, all right.
Thank you. एकचोटि जोरदार ताली खोइ त। र एउटा खुसीको कुरा म बाँड्न चाहन्छु, सुन्ने हो कि होइन? अस्ति मोहर चलाए माया तिमीसँग नपाए त जसरी नि चोरी लिन्थे म आहा हो। त्यसै गरी अर्को एउटा ब्युटिफुल एउटा ब्लकबास्टर मुभी आउँदैछ, त्यो मुभीको नाम हो के रे आबाट आमा। ओ एकचोटि आबाट आमा। यो संसारको सृष्टिकर्ता, यो संसारको सबैभन्दा खुसी, जो मुखले बोल्दा पनि आनन्द हुने शब्द हो, जो संसारमा कोही पनि बाँच्दैन त्यस्तो नाम, जसको काख बिना हामी जहिले पनि रित्तिन्छौँ, जसको काख बिना हामी कहिले खुसी हुँदैनौँ, त्यो नाम हो आमा। त्यही चलचित्र आउँदैछ आबाट। या चलचित्र आबाट आमा माघ 16 गतेबाट हाम्रो सानो भतिज सानो पल शाह सान अधिकारीले डेब्यू गरेको चलचित्र हो। बाबुले अस्ति बी स्टार फिल्मसबाट पनि सर्वोत्कृष्ट बाल कलाकारबाट अरूलाई धानको पात मायालाई पानको पातबाट अवार्ड जित्नु भएको थियो। एकपटक हामी भविष्यमा पल्दै भन्दा पनि अझ धेरै ठुलो मान्छे, ठुलो कलाकार बनेको हेर्न चाहन्छौँ सान अधिकारीलाई, हो कि होइन? त्यसै गरी आदरणीय सान अधिकारी, त्यसै गरी आदरणीय दाई पल शाहले अभिनय गरेको चलचित्र आबाट आमा माघ 16 गतेबाट विश्वभर एकसाथ प्रदर्शन हुँदैछ। एकपटक यहाँको आफ्नै गृह जिल्ला दाङबाट जोरदार तालीको आवाज यो विश्वभर दिउँ। Thank you. यो सूचना दिँदै हामी फेरि अर्को पर्फर्म सुरु गर्छौँ। ओके, यो मैले अघि पनि भनेको थिएँ, एक्सक्युज मी अर्जुनजी भन्नै पर्नेछ है। टोपबहादुर ओलीज्यूको फोन आएको छ, रेडमी 5 यहाँ भेटाउनेले सुटुक्क मञ्चमा दिनु होला भन्दै अहिलेको लागि तुफान भाइ गीत दिनुहोस् त। Thank you, जोरदार ताली खोइ त। यतातिर सेलाए जस्तो छ गेडा, हल्का दङ्गाली पारा देखाइदिनु गेडा। एमपुन दाईलाई एकचोटि यहाँको जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु। अब अन्तिम प्रस्तुतिको लागि रेडी हो कि होइन? र मैले सम्झिराखेको छु हाम्रो प्यारो भाइ डेनी टेनी गुरुङलाई पनि म सम्झिराखेको छु, टिम पल्साबाट हुनुहुन्छ र भाइलाई धेरै माया छ। एकपल्ट हाम्रो भाइको लागि जोरदार ताली खोइ। सबै हाम्रो टिमको म्यानेजमेन्ट हेर्नुहुन्छ, यहाँलाई धेरै माया छ। र अन्तिम प्रस्तुति अरूलाई धानको पात, मायालाई पानको पात। नितेशी, ओके राइट। अब हामी ढिला नगरिकन यो सुन्दर प्रस्तुतिलाई चाहिँ हामी अगाडि बढाउने जमर्कोमा जुटिराखेका छौँ। तयारी हो। र अब हामी टिम पल्साको एउटा ग्रुप फोटो खिच्छौँ। त्यसै गरी हाम्रो सिङ्गो टिम चाहिँ आइदिनु होला र हाम्रो आयोजक कमिटी पनि तयारी अवस्थामा आइदिनु होला। हाम्रो पहिला हाम्रो आयोजक टिम आइदिनु होला। अर्जुन।
र त्यसै गरी डान्सर शर्मिला घरतीलाई पनि मायाको चिन्ह लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यतिखेर पल्सा शान्तिनगरको कार्यक्रम सकेर चाहिँ यतिखेर फर्किने क्रम जारी रहेको छ।
र त्यसै गरी डान्सर तथा रोहिणीज्यूलाई पनि मायाको चिन्ह लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ देख्न सक्नुहुन्छ, पल्सा हेर्न सक्नुहुन्छ, स्केटिङ गराउने क्रम एकदमै भिड छ।
र त्यसै गरी हाम्रो बिचमा डान्सर तथा कोरियोग्राफर रोहितजीलाई पनि मायाको चिन्ह विमला थापालाई पनि मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके thank you है, ल thank you,
स्वागत छ दाइ, कस्तो भयो कार्यक्रम, कस्तो लाग्यो त?
thank you हजुर, thank you. एकदम राम्रो भयो। आफ्नो गृह जिल्ला दाङमा होइन, यो त अब ढिला त हामीलाई आयोजकले यही बेला बोलाउनु भएको थियो मलाई, अनि म टाइममै आएको म चाहिँ।
अलिकति ढिला भयो दाइ, के हो यो काम? हजुर।
हजुर हजुर, ल आउनु आउनु, फोटो खिच्नु आउनु।
विमला थापाको थापाले मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो बिचमा पूजा पूजालाई पनि मायाको चिन्ह लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छ।
र 1 गतेदेखि सञ्चालन भएको कार्यक्रम 15 दिनसम्म लगातार आफ्नो सुमधुर आवाजले कार्यक्रमलाई मनोरञ्जनको रूपमा भूमिका निर्वाह गरिदिने मेरो प्यारो भाइ हर्ष थापालाई हृदयदेखि सम्मान गर्न चाहन्छु सर्वप्रथम।
ल डान्स ग्रुप जाऊ त, ल जाऊ जाऊ बाबु जाऊ।
त्यसै गरी
ल
निशा
दिनुहोस् है, ग्याप गरेर देखाउनुहोस् टी सर्ट। ल पछाडि, ल ग्याप गरेर, अलिक ग्याप मारे, ग्यापमा भनिरहनु भएको।
चाहन्छु। त्यसै गरी मेरो प्यारो भाइ उमेश चौधरी, त्यसै गरी हाम्रो सचिव
ल
सुम्चा चौधरीलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। मेरो सञ्चालन भाइलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो सानो भाइ
ल ल ल ल।
रोहितलाई पनि।